क्राइटेरियाको फाइदा उठाएर त्यसमा जन्मको आधारमा नागरिकता नेपालीहरूले पाउनु पर्थ्यो, पाए, तर त्यसको साथसाथै विदेशीले पनि पाए। विदेशीले नागरिकता पाएको कुराको मसँग प्रमाण छ। वंशजको आधारमा नेपालको नागरिकता पाउने मानिसहरूलाई विदेशी जस्तो बनाएर नेपालको नागरिकता दिइयो, त्यहाँ नेपाली नागरिकहरूलाई अन्याय भयो, एक हो। अब फेरि तिनै नेपालीलाई नागरिकता दिनको लागि खुकुलो प्रावधान बनाउँदाखेरि त्यही प्रावधानमा विदेशी पनि छिरे।
अबका विदेशीलाई धान्न सकिँदैन, थेग्न सकिँदैन भनेर गरेको कुरा 46 सालले धान्न र थेग्न सक्ने अवस्थामा पुग्यो। यसरी बुझ्नु पर्यो।
त्यसको निर्णय फेरि 62-63 सालमा गरियो, 63 सालमा गरियो।
फेरि
नेपालीहरू वंशजको आधारमा नागरिकता पाउनको लागि उहाँहरू योग्य हुनुहुन्थ्यो, पुस्तौँ पुस्तादेखि नेपालमा बसोबास गरी आउनुभएको थियो, नेपालमै जन्मनु भएको, नेपालमै बस्नुभएको, बाबु बाजे सबै नेपालमै जन्मेका मान्छेहरूलाई पनि के को गरियो, जन्मस्थानको आधारमा दिइयो। त्यो वास्तवमा चाहिँ विदेशीले पाउने नागरिकता। अब यो कुनै पनि कागजपत्र केही भेट्टाइएन, केही दिन सकिएन भनेदेखि तीनजना मान्छेले सिफारिस गरेको आधारमा पनि त्यो जन्मको आधारमा भनिन्छ, जन्मस्थानको आधारमा, जन्मस्थान नेपालमै जन्मेको हो भन्ने आधारमा नागरिकता दिने प्रोभिजन त्यहाँ राखियो।
एसके तिमिल्सिनासँग आजको चुरो कुरोमा चुरै कुरो निकाल्ने प्रयास गर्नेछौँ। सबभन्दा पहिले म नागरिकताका विषयमा विद्यावारिधि गरिरहनुभएका, नागरिकताका विषयमा विज्ञता हासिल गर्दै गरिरहनुभएका एसके तिमिल्सिनालाई चुरो कुरोमा स्वागत गर्छु। यहाँलाई चुरो कुरोमा हार्दिक स्वागत छ।
धन्यवाद उमेशजी, धन्यवाद।
तपाईँ नेपालकै पहिलो व्यक्ति हुनुहुन्छ जो नागरिकताका विषयमा विद्यावारिधि गरिरहनु भएको छ। तपाईँ पाइपलाइनमै हुनुहुन्छ भनेर भनौँ। यसअघि पनि नागरिकताका विषयमा तपाईँसँग कुराकानी गरियो, आम दर्शकले अत्याधिक रुचाइदिनु भयो। त्यहाँ सुन्दै नसुनेका, कसैले बोल्दै नबोलेका, सार्वजनिकै नभएका महत्त्वपूर्ण कुरा तपाईँले सार्वजनिक गर्नुभएको थियो। अहिले फेरि नागरिकताका विषयमा एक प्रकारले विवाद पैदा भएको छ, उत्पन्न भएको छ। नागरिकता सम्बन्धी विधेयक बोकेरै आउनु भएको छ तपाईँ। नागरिकता सम्बन्धी विधेयक संसदबाट सामान्य बहुमतले पारित भएको छ। अहिले जुन किसिमको सडकमा विरोध देखिएको छ, सञ्चार माध्यममा विरोध देखिएको छ, यो विरोध हुनुपर्ने विषय हो या होइन? विधेयक नै तपाईँको हातमा छ। यहाँ विरोध गर्नुपर्ने र समर्थन गर्नुपर्ने कुरा के छ, हामी जस्ता भुइँ मान्छेले बुझ्ने गरी प्रश्न पारिदिनुहोस्। मैले यहाँबाट सुरु गरेँ।
धन्यवाद उमेश सर, लामो पृष्ठभूमिसहित भन्नुभयो। यसमा विरोध गर्नुपर्ने र नपर्ने भन्ने विषयको सन्दर्भमा चाहिँ केही आवश्यक विषयहरू छन्। यसमा केही आवश्यक विषयहरू छन्, यो विधेयक बनाउनै पर्ने, यो कानुन बनाउनु पर्ने केही विषयहरू छन्। तर त्यो कानुन बनाउँदै गर्दाखेरि त्यसबाट अलग गर्नुपर्ने पनि केही विषयहरू छन्। हेर्नुहोस् है त, यो विषय जोडिएर आएको छ, जेलिएको छ, यो गाँठो परेको छ।
जेलिएको छ,
मैले भन्छु नागरिकता सम्बन्धी कानुन चाहिँ हाम्रो सन्दर्भमा भिसियस सर्कलमा फस्यो, अर्थात् चक्रव्यूहमा पर्यो, चक्रव्यूहमा पर्यो। अब समग्र रूपमा यसको विरोध गरौँ त्यो पनि केही नेपाली दाजुभाइ दिदीबहिनीलाई अन्याय हुन्छ। समग्र रूपमा यसको समर्थन गरौँ, फेरि यो प्रावधानमा छिरेर विदेशीहरूले नागरिकता लिन्छन्।
कस्तो अप्ठ्यारो।
कस्तो अप्ठ्यारो छ। यसलाई मेन किसिमले केलाएर हेर्दाखेरि त्यस्तो देखिन्छ। निल्नु न ओकल्नु भनिन्छ नि, हाम्रो उखान छ, निल्नु न ओकाल्नु
अझै अर्को पनि दिनभरिको शिकार नखाउँ भने दिनभरिको शिकार, खाउँ भने कान्छो बाउको अनुहार भने जस्तो।
अनुहार भने जस्तो।
अब नखाँदा दिनभरि मिहिनेत गरेर शिकार गरिरहेछ, खाँदा कान्छो बाउको अनुहार परेको छ।
ओहो हो,
ठ्याक्कै दिँदा विदेशीले पनि पाउँछन्, नदिँदा नेपालीले पनि नपाउने अवस्था भयो भन्न खोज्नुभयो।
नदिँदा नेपालीहरू पीडित भइराखेका छन्। नदिँदाखेरि नदी नहुने अवस्था छ हाम्रै नेपाली दाजुभाइ दिदीबहिनीहरूको लागि त्यो अवस्था छ। त दिँदाखेरि फेरि विदेशीहरूले पनि पाउँछन् भनेपछि यो अवस्थामा हामी गुज्रिएका छौँ। समग्र रूपमा यसलाई खारेज गरौँ त्यो पनि ठिक होइन, जस्ताको तस्तै यसको समर्थन पनि गर्न सकिँदैन। यो अवस्थामा हामी छौँ।
अब नि 2072 सालको संविधानले नै जन्मसिद्ध नागरिकता पाउने अधिकारको ग्यारेन्टी गरेको छ नि संविधानमा। त संविधानमा भएको कुरा कानुन नबन्दा आजसम्म अप्ठ्यारो परेको मुख्य विषय त यही हो नि। संविधानले जन्मसिद्ध आधारमा नागरिकता पाउने ग्यारेन्टी गर्यो, त्यो कानुन 4 वर्षसम्म संसदमा अड्केर बस्यो विधेयक। अहिलेको सरकारले त्यो विधेयक फिर्ता गर्यो र फेरि अर्को विधेयक प्रस्तुत गरेर पास गर्यो। संविधानमा भएको कुरा कानुनमा लेख्नु पर्दैन र? कि संविधानै गलत भन्नु पर्यो, संविधानै फालिदिनु पर्यो? होइन भने कानुन त बनाउनु परेन र?
पर्छ, संविधानमा भएको कुरा कार्यान्वयन गर्नुपर्छ सैद्धान्तिक रूपमा, त्यसमा कुनै दुई मत छैन।
संविधानमा लेखिएको कुरा जन्मसिद्धको कुरा गर्नुभयो यहाँले। त्यो जन्मसिद्धको कुरा गर्दाखेरि हामी अलिकति पछाडि फर्केर हेरौँ है त।
एकदम एकदम
त्यो जन्मसिद्धको कुरा, जन्मसिद्ध भनेको नागरिकताका खास गरी एउटा जन्मसिद्धको आधारमा नागरिकता पाइन्छ, एउटा हेर्नुहोस् है त, म विस्तारमा बताउँछु। एउटा जन्मसिद्धको आधारमा पाइन्छ, अर्को अङ्गीकृत भयो। दुईटा पहिला दुईटा बुझौँ है। मैले तिनवटा भन्ने गरेको थिएँ, मैले आज दुईटाबाट सुरु गर्छु। दुईटा अङ्गीकृत भइहाल्यो, विदेशीलाई दिइने नागरिकता हो। अब जन्मसिद्धको कुरा गरौँ। जन्मसिद्ध भनेको चाहिँ जन्मने बित्तिकै पाउने, जन्म नै सिद्ध हुने, जन्मले नै प्रमाणित गर्ने त्यो त्यहाँको नागरिक हो भन्ने। जस्तो कसैको बाबुआमा कुनै देशको नागरिक छन्, अर्थात् नेपालको नागरिक छन् हुन् र नागरिकता प्राप्त गर्नुभएको छ उहाँहरूले भने उहाँको सन्तानले जन्मसिद्ध भयो, उहाँ जन्मने बित्तिकै पाउने त्यो भयो, एउटा जन्मसिद्ध त्यो भयो, बाबुआमाको सन्तान भएको आधारमा त्यो जन्मसिद्ध भयो। एउटा जन्मने बित्तिकै पाउने, जन्मनु नै प्रमाण भयो, जन्मले नै सिद्ध गर्यो, प्रमाणित गर्यो कि ऊ त्यहाँको नागरिक हो, एक। दोस्रो त्यसलाई हामी वंशज भन्छौँ, त्यो एउटा वंशज हामीले बुझेका छौँ नागरिकतामै वंशजले। अब अर्को जन्मसिद्ध कुन हो भन्नुहुन्छ भनेदेखि यदि कुनै देशको नागरिकता कानुनले यो भूगोलमा, यो धरती, यो चाहिँ भूगोलमा, यो देशको भूगोलमा जन्मने मान्छेलाई पनि जन्मने बित्तिकै नागरिकता दिने भनेर भनियो भने त्यो पनि त्यो भूमिमा जन्मने बित्तिकै पायो, त्यो पनि होइन जन्मसिद्ध नै भयो, जन्मसिद्ध भयो।
त्यो जन्मको आधारमा भयो, सिद्ध भएन, त्यो पनि जन्मसिद्ध नै भयो,
अब जन्मसिद्धलाई अब दुईटा क्याटेगोरीमा छुट्याउँ, एउटा वंशज भयो, अर्को चाहिँ जन्मको आधार अर्थात् जन्म स्थानको आधार भयो, दुईटा भयो। वंशजको आधारमा नागरिकता लिनको लागि चाहिँ बाबु र आमा दुवैजना त्यो देशको नागरिक हुनुपर्छ। अब जन्मस्थानको आधारमा नागरिकता पाउनको लागि चाहिँ बाबु र आमा कुन देशको हुन्, कहाँको हुन् मतलब भएन, त्यो बच्चा त्यहाँ जन्मियो, त्यो मानिस त्यहाँ जन्मियो अनि पायो, त्यो भूगोलमा जन्मेको कारणले गर्दा पायो,
त्यो वंशजको भएन।
त्यो जन्मस्थानको भयो।
अनि दुईटैले अधिकार बराबर छ
हाम्रो अहिलेको संविधानले दुईटैलाई दुवैलाई अधिकार बराबरी दिएको छैन। अब पाउनुहोस् न, अब जन्मस्थानको आधारमा त्यो जन्मसिद्धलाई अब हामीले दुई भाग गरेर एउटा जन्मस्थान त्यो माटोमा जन्मेको, अर्को रगतको नाता बाबुआमाको सन्तान भएको भनेर दुई भागमा छुट्यायौँ होइन त।
एकदम।
दुई भागमा छुट्याइसकेपछि अब जन्मस्थानको आधारमा नागरिकता पाउने सिद्धान्त अति खुकुलो सिद्धान्त, अति उदार सिद्धान्त, त्यहाँ जन्मने बित्तिकै जोसुकै भए पनि पाउने सिद्धान्त अहिले धरतीबाट यो सिद्धान्त लोप हुन लाग्यो। अमेरिका र क्यानाडामा छ, अरू धेरै केही देशहरूमा त छ, तर त्यो कन्डिसनल छ, बाबु र आमा त्यो देशमा लिगल्ली बसेको हुनुपर्ने विभिन्न क्राइटेरियाहरू छ। तर एउटा निशर्त अर्थात् निरपेक्ष जन्मस्थानको आधारको सिद्धान्त चाहिँ लगभग दुनियाँबाट लोप हुन लाग्यो, अमेरिका र क्यानाडामा बाँकी छ त्यो। पाइन्छ ती ठुल्ठुलो जोग्राफी भएका मुलुक हुन्, त्यहाँ धेरै मान्छेहरू पनि चाहिएको छ, त्यो एउटा कुरा भयो। अब नेपालमा जन्मस्थानको कुरा हेरौँ न त। नेपालमा जन्मस्थानको आधारमा, नेपालमा जन्मेकै आधारमा नेपालको नागरिकता पाउने भन्ने व्यवस्थालाई नेपालको संविधान 2019ले पुस 1 गतेभन्दा पछाडि जन्मेकोले नपाउने, त्योभन्दा अगाडिको जन्मेकोले सबैले पाउने भनेर भन्यो। अब त्यसको अर्थ के भयो त? त्योभन्दा पछाडि जन्मेलाई को हैसियत के भयो त भन्दा त्योभन्दा अगाडि नेपालमा उहाँहरूको बाबुआमा जन्मनु भएको छ नि त, त्यस आधारमा उहाँले पाउनुहुन्छ। अब
त्यसपछिका नेपालमा आएका बाबुआमाका छोराछोरीले नपाउने अवस्था 19 सालमा,
होइन, त्योभन्दा अगाडि जो बसिराख्नु भएको छ, जो जन्माउनु भयो त त्यो स्वतः नेपाली भइहाल्यो नि,
तर 19 भन्दा पछाडि त भएन,
होइन? ती बसिराख्ने त भइहाले, बाहिरबाट आउने त विदेशी भए नि त।
भइहाले। उनका छोराछोरी पनि विदेशी नै हुने भए,
अब उनीहरूको छोराछोरी पनि यो नागरिकताको भौगोलिक सिद्धान्त अनुसार त पाइएन नि त, पाइएन नि त, पाइएन नि त।
पाइएन।
किन वंशजको नागरिकता चाहिँ प्योरली चाहिँ त्यो देशको नागरिकले पाउने नागरिकता हो। अर्थात् अब यसमा अर्को कुरा के प्रश्न पारौँ भने जन्मस्थानको आधारमा नागरिकता दिने सिद्धान्त बमोजिम नागरिकता दिँदाखेरि चाहिँ बाबुआमा कुन देशको छन्, विदेशी नै भए, प्योरली विदेशी भए तिनीहरू, बाबुआमा विदेशी भए, एक्सिडेन्टली त्यो बच्चा अर्थात् बाबुआमा कामको सिलसिलामा, रोजगारी केहीको सिलसिलामा आउँदा त्यो बच्चा त्यहाँ जन्मेको कारणले गर्दा उसलाई नागरिकता दिइन्छ भनेदेखि त्यो विदेशीलाई दिने नागरिकता हो, विदेशीको सन्तानलाई दिने नागरिकता हो।
त्यो विदेशीको सन्तानले त त्यही देशको पनि नागरिकता पाउँथ्यो, तर उसले त्यहाँको नलिएर यहाँको लिने भयो। त्यो विदेशीले नै पाउने नागरिकता हो। जन्मस्थानको आधारमा पाउने नागरिकता एक्ज्याक्टली विदेशीले पाउने नागरिकता हो। अब यसरी नागरिकता दिन सकिँदैन, यो हामीले थेग्न सक्दैनौँ भनेर 2019 सालको संविधानले 2019 साल पुस 1 गतेभन्दा पछाडि नेपालमा जन्मेकोलाई जन्मस्थानको आधारमा नदिने, त्यसलाई हो।
त्यसलाई त्यति बेला कट अफ इयर भनेर
कट अफ इयर चाहिँ यदि जन्मस्थानको आधारमा नागरिकता दिँदै आइएको छ भने चाहिँ त्यसलाई रोक्ने एउटा मिति हुन्छ, त्यो मितिलाई कट अफ इयर भनिन्छ, कट अफ इयर भनिन्छ, कट अफ डेट पनि भनिन्छ, कट अफ इयर पनि भनिन्छ। त्यसकारण अब त्यो यो अरू वंशजमा अरूमा फेरि त्यो लागू हुँदैन, त्यो कट अफ इयर अरूमा हुँदैन त्यो।
यो समस्या भएन।
अनि त्यसपछि त्यसलाई रोकिसकेपछि अब के भयो त भन्नुहुन्छ भने 2062-63 को जनआन्दोलनभन्दा पछाडि आइसकेपछि यहाँ बुझ्नुपर्ने कुरा छ, यहाँनिर एकदमै गहिरो विषय छ है। आइसकेपछि 2062-63 साल कार्तिक 22 गते 7 राजनैतिक दल र माओवादी नेपाल कम्युनिस्ट पार्टी माओवादीको बिचमा एउटा बैठक भयो। त्यो बैठकले चाहिँ कट अफ इयर सार्यो। कट अफ इयर त्यो पहिला 19 साल वैशाख पुस 1 गते थियो, त्यसलाई सारेर 46 साल चैत्र मसान्तसम्म ल्यायो।
त्यो 46 साल थियो होइन, कट अफ इयर थियो 19 साल,
हेर्नु, अब कट अफ इयर चेन्ज गर्यो।
दुईपटक कट अफ इयर change गरियो।
46 साल चैत्र मसान्तसम्म भित्र नेपालमा जन्मिएका र नेपालमा स्थायी बसोबास गरिराखेका सबैलाई नेपालको नागरिकता दिने भनेर निर्णय गर्यो।
अब 19 सालमा अबका विदेशीलाई धान्न सकिँदैन, थेग्न सकिँदैन भनेर गरेको कुरा 46 सालले धान्न र थेग्न सक्ने अवस्थामा पुग्यो। यसरी बुझ्नु पर्यो।
त्यसको निर्णय फेरि 62-63 सालमा गरियो, 63 सालमा गरियो, 63 सालमा गरियो त्यसको निर्णय।
फेरि त्यसको निर्णय
अनि त्यसको त्यो निर्णय कार्तिक 22 गते भयो, त्यो मङ्सिर 10 गते त नागरिकता ऐन ल्याइहालियो। 18 दिनमा ल्याइएको छ। हेर्नु, 18 दिनको बिचमा नागरिकता ऐन कानुन बनाएर ल्याइयो। ल्याउँदाखेरि चाहिँ 46 साल को चैत्र मसान्तभन्दा अगाडि नेपालमा जन्मेका र स्थायी बसोबास गरिराखेकाहरूलाई नेपालको नागरिकता दिने भन्यो। कट अफ इयर चेन्ज गर्यो। हेर्नुहोस् है, अब जन्मस्थानको आधारमा नागरिकता खोलिदियो, त्यो एकदम ठुलो ढोका खोल्यो, त्यहाँ ब्लन्डर भएको छ, त्यहाँ ब्लन्डर भएको छ।
सबभन्दा ब्लन्डर त्यहाँनिर भयो भनौँ,
अब यसरी पनि बुझ्नुपर्छ, नेपालमा नागरिकता नपाएका विविध कारणले, एउटा आर्थिक कारणले, गरिबीले नागरिकता लिन जान नसक्ने कारणले, एउटा नागरिकताको उपयोगिता थिएन भनेर लिएनन्, उपयोगिता नभएको कारणले, नदेखेको कारणले, आवश्यक नपरेको कारणले, अज्ञानताको कारणले हो। अब कतिपयको चाहिँ सदरमुकामदेखि घर टाढा थियो, नागरिकता लिन जान पनि सकेनन्, कति असहाय थिए, के थिए, उनीहरूले नागरिकता लिन सकेका थिएनन्। त्यो एउटा समस्या थियो, त्यो छँदै थियो, त्यसलाई अस्वीकार गर्न मिल्दैन। अब कतिपय कुरा चाहिँ प्रशासनिक झन्झटले पनि, भ्रष्टाचारको कारणले पनि कहाँ कहाँबाट गरिब दुखीहरू नागरिकता लिन जान्छन्, अनि जिल्ला प्रशासनका मान्छेहरू चाहिँ हामीलाई अलिकति पैसा माग्छन्, उनीहरूले ल मिलाइदिनु पर्यो भन्छ। नेपालमा पुस्तौँ पुस्ता बसेर आएका मान्छेहरू छन्, उदारतापूर्वक सबै हो होइन भनेर जाँचेर नागरिकको पक्षमा काम गरेर नागरिकता दिनुपर्ने। अब त्यो चाहिँ यो ब्युरोक्रेसी त्यति उदार हुँदैन। हेर्नुहोस्, रेड टेपिजम भन्ने हुन्छ, लाल फित्ताशाही। अब उसलाई समस्या पर्यो, उसलाई अप्ठ्यारो पर्यो भने उसले कानुनको बुँदा बुँदा छोड्दैन, उसलाई फाइदा हुने हो भने कानुनलाई उसले मिलाउँछ। हेर्नुहोस्, यो चाहिँ ब्युरोक्रेसीको समस्या यो।
समस्या भनौँ न,
अनि त्यो समस्या छँदै थियो। अब यसरी खुल्ला गरिदिइसकेपछि यहाँ हेर्नुहोस्, अब यसलाई छुट्याएर हेर्नुपर्छ। एकातिर नेपालमा पुस्तौँ पुस्तादेखि बस्दै आएका नेपालको वंशजको आधारमा नागरिकता पाउने मानिसहरू थिए, तिनीहरूलाई पनि जन्मस्थानको आधारमा नागरिकता दिइयो। प्रशासनिक त्रुटि, राजनीतिक त्रुटि। उनीहरू नेपाली थिए तर त्यो विदेशीले पाउने नागरिकता उनीहरूलाई दियो, उनीहरूले वंशजको आधारमा पाउनु पर्थ्यो।
उनीहरूले वंशजको आधारमा पाउनु पर्थ्यो।
यहाँ हेर्नुहोस् है त, मैले यसमा गहिरिएर हेरेको छु। उनीहरूले वंशजको आधारमा पाउनु पर्थ्यो, वंशजको आधारमा नागरिकता पाउने व्यक्तिहरूलाई विदेशीले पाउने नागरिकता दिएर नागरिक बनाइयो।
यो जानाजान गरिएको हो कि त्रुटिपूर्ण हो यो?
यो त्रुटि भयो, जानेर गर्नुभयो नजानेर गर्नुभयो त्यो उहाँहरू जान्नुहुन्छ।
तपाईँलाई त्यो तथ्याङ्क थाहा छ, यस्तो वंशजको आधारमा नागरिकता पाउनेहरूले जन्मको आधारमा, जन्मस्थानका आधारमा नागरिकता पाउन विवश गराइयो, तिनीहरूको त सङ्ख्या तथ्याङ्क यकिन भन्न सक्ने अवस्था छ?
यस्तो छ, त्यति बेला जन्मस्थानको आधारमा अर्थात् जन्मको आधारमा नागरिकता पाउनेहरूको सङ्ख्या चाहिँ गृह मन्त्रालयले दिएको सङ्ख्या 1,90,720 जना छ।
ए, जो वंशजको आधारमा पाउनु पर्थ्यो
1 लाख होइन, अब पख्नुहोस्, म भन्दैछु, यहाँ कुरा टुङ्ग्याउँ, यो कुरा नटुङ्गिकन फेरि स्पष्ट हुँदैन।
हस्,
अनि त्यसो भएपछि अब हेर्नुहोस् है त, नेपालीहरू वंशजको आधारमा नागरिकता पाउनको लागि उहाँहरू योग्य हुनुहुन्थ्यो। पुस्तौँ पुस्तादेखि नेपालमा बसोबास गरी आउनुभएको थियो, नेपालमै जन्माउनु भएको, नेपालमै बस्नुभएको, बाबु बाजे सबै नेपालमै जन्मेका मान्छेहरूलाई पनि के को गरियो, जन्मस्थानको आधारमा दिइयो। त्यो वास्तवमा चाहिँ विदेशीले पाउने नागरिकता, विदेशीले पाउने नागरिकता स्वदेशीलाई दिइयो। एकातिर त्यो भयो। अब त्यो नागरिकता पाउनको लागि कस्तो के क्राइटेरिया थियो भन्दाखेरि अब ती के कागजपत्र भए कागजपत्र देखाउनु पर्ने, अनि त्यो गाउँ विकास समिति र नगरपालिकाबाट सिफारिस गर्नुपर्ने थियो। अब यो कुनै पनि कागजपत्र केही भेट्टाइएन, केही दिन सकिएन भनेदेखि तिनजना मान्छेले सिफारिस गरेको आधारमा पनि त्यो जन्मको आधारमा भनिन्छ, जन्मस्थानको आधारमा, जन्मस्थान नेपालमै जन्मेको हो भन्ने आधारमा नागरिकता दिने प्रोभिजन त्यहाँ राखियो, कानुनमा राखियो। राखिसकेपछि त्यो तिनजनाले सिफारिस गर्ने क्राइटेरियाको फाइदा उठाएर त्यसमा जन्मको आधारमा नागरिकता नेपालीहरूले पाउनु पर्थ्यो, पाए, तर त्यसको साथसाथै विदेशीले पनि पाए। विदेशीले नागरिकता पाएको कुराको मसँग प्रमाण छ।
कतिले पाए?
होइन, यति उति भन्ने कुरा त अब त्यो धेरै जिल्ला प्रशासन के थुप्रै टोलीबाट पनि लिएका छन्, हो, टोलीबाट लिएका छन्। अब त्यसको यकिन एक्ज्याक्ट डाटा छैन, त पाएको कुरामा मसँग तथ्य छ, मसँग प्रमाण छ, त्यो कुरामा म स्योर छु, त्यो तथ्य पेस गर्नको लागि म तयार छु।
तर पाएको कुरा चाहिँ तपाईँसँग तथ्य छ,
अब जुनसुकै कठघरामा उभिन पनि म तयार छु।
जहाँ कठघरामा उभिन पनि तपाईँ तयार हुनुहुन्छ।
म यति पनि भन्छु, वंशजको आधारमा नेपालको नागरिकता पाउने मानिसहरूलाई विदेशी जस्तो बनाएर नेपालको नागरिकता दिइयो, त्यहाँ नेपाली नागरिकहरूलाई अन्याय भयो, एक हो। अब फेरि तिनै नेपालीलाई नागरिकता दिनको लागि खुकुलो प्रावधान बनाउँदाखेरि त्यही प्रावधानमा विदेशी पनि छिरे।
यो नियतवश थियो कि यो जानाजान थियो कि जसरी अहिलेको जोडिहालौ प्रचण्ड भारत भ्रमणमा गए, कतिपयले प्रधानमन्त्रीको लागि आलो पालो गर्न गएको भनेर व्याख्या विश्लेषण गरे, तर प्रचण्ड भारतमा नागरिकता हामी दिँदैछौँ है, नागरिकता विधेयक पारित गर्दैछौँ है, पास गर्दैछौँ है भनेर जानकारी गराउन गएको अथवा कोसेली भेटिराख्न गएको भनेर पनि कतिपयले भन्नुभयो। यसै गरी नेपालका नेताहरूले सत्ता कुर्सीका लागि शक्ति राष्ट्र अथवा भारतलाई भनौँ न रिझाउनका लागि पटक पटक नेपालमा नागरिकता सम्बन्धी यस्ता खुकुला कानुन ल्याउने र विदेशीलाई नागरिकता दिने सजिलो बाटो बनाइदिन्छन् भनेर आरोप लाग्छ। कि नेता पोलिसी लेभलमा बसेकै मान्छेहरूले विदेशीले नागरिकता पाउन् भनेर यो खेल खेले हुन् के हो?
यसरी म पढ्नुहोस् है, म हजुरको प्रश्नको उत्तरमा आउँछु, त्योभन्दा अगाडि यहाँ क्लियर गरौँ है त।
तपाईँले अध्ययन गर्नुभएको छ,
अनि त्यसो भइसकेपछि त्यो प्रावधान बमोजिम विदेशी पनि छिरे अनि नागरिकता लिए। नेपालको संविधान 2072 जारी हुनुभन्दा अगाडिसम्म नागरिकता लिए, दुई वर्षसम्म त्यसको लागि एप्लिकेसन दिने, निवेदन दिने म्याद थियो। त्यो म्यादभित्र कतिले दिने जतिले पाए, धेरै कति छुटेका पनि छन्, नेपालीहरू छुटेका पनि छन् है, विदेशीको कुरै भएन, नेपालीहरू अझै छुटेका पनि छन्। मेरो बुझाइमा छुटेका मान्छेहरू छन्, मेरो बुझाइले भनौँ न, मेरो बुझाइले त्यो देखाउँछ, किन मेरो सम्पर्कमा धेरै मान्छेहरू आएका छन्।
तपाईँको अध्ययनले पनि देखाउँछ।
अनि त्यो एउटा कुरा भयो। अब तिनीहरू नेपाली नागरिक भए नि, नेपाली नागरिक भइसकेपछि उहाँहरूको सन्तानलाई अब बाबु भइसकेपछि त बाबुले एउटा मान्छे लोग्ने मान्छे छोरा मान्छे नेपालको नागरिक भइसकेपछि उसले आफूले बिहे गर्दाखेरि नेपाली बिहे गरे पनि उनको नागरिकता भइहाल्छ र विदेशी बिहे गरे पनि विदेशी महिलाले पनि अङ्गीकृत नागरिकता पाइहाल्नुहुन्छ। यो संसारभरिको नियम है। पत्नीले पतिको मुलुकको नागरिकता पाउने धरतीभरिको नियम हो, यो कहीँ रोकिँदैन। त्यो कुरा भयो। अब नेपालको संविधानले के गर्यो भन्नुहुन्छ भने नेपालको संविधान 2072ले यो संविधान जारी हुनुभन्दा अगाडि जन्मको आधारमा नागरिकता लिएका बाबु र आमा दुवैजना नेपालको नागरिक रहेछन् भने उनीहरूको सन्तानलाई वंशजको आधारमा नागरिकता दिने भन्यो। त्यसै अनुसार अहिलेको नागरिकता विधेयकलाई प्रतिनिधि सभाले पारित पनि गर्यो।
अहिलेको मुख्य अंश नै यही हो।
एउटा अंश यो, एउटा मुख्य अंश यो, यसलाई तिनवटामा छुट्याएर हेर्नुपर्छ, तिनवटा मध्ये एउटा चाहिँ यही हो।
कति तिनवटा अंश छन् यो
त यसमा त्रुटि केही छैन सैद्धान्तिक रूपमा, विधेयकमा सैद्धान्तिक रूपमा म भन्छु, सैद्धान्तिक रूपमा त्रुटि केही छैन।
विधेयकमा।
त्रुटि भयो 62-63 पछि भयो। त्यति बेला त्यही प्रावधान अघि हामीले छलफल गऱ्यौँ, मैले व्याख्या गरेँ, त्यही प्रावधानमा टेकेर विदेशीले नागरिकता लिए। हेर्नुहोस्, विदेशीले नागरिकता लिए। अब यस अनुसार नागरिकता दिँदाखेरि अब ती विदेशीहरूले नक्कली नेपालको नागरिकता त सक्कली लिए, तर गैर नेपालीले लिए, विदेशीले लिए। अब तिनीहरूको सबैले वैधता पाउने भयो, सबै संवैधानिक भयो अब
अब उनीहरू त कार्यकारी पदमा पनि पुग्न पाउने भइहाल्यो नि, वंशजको आधारमा नागरिकता पाएपछि त
भयो। अनि भनेपछि मेरो तर्क के हो भने त्यति बेला केही बेमानी भएको छ, विदेशी बनाएर नागरिकता दिएको छ, त्यसको उचित सरकारले छानबिन गरेर तिनीहरू त्यो जसले चाहिँ जन्मको वंशजको आधारमा नेपालको नागरिकता पाउनुहुन्थ्यो तत्काल छानबिन गरेर उहाँहरूलाई त्यो जन्मको आधारमा लिएको नागरिकतालाई वंशजको आधारमा रूपान्तरण गरिदिएपछि त नेपालीहरू जतिको त रूपान्तरण गर्नुपर्ने अवस्था छ, उनीहरूलाई विदेशी बनाएर दिइयो हो। रूपान्तरण गरेपछि त उनीहरूको सन्तानले त स्वतः नागरिकता पाइहाले, अनि समस्या समाधान भइहाल्यो, तत्काल हुन्छ।
समस्या त समाधान भयो।
यो सरकार लाग्ने हो भने तत्काल भइहाल्छ। यो गाह्रो विषय होइन, तर इच्छा शक्ति भएन। नागरिकता के हो भन्ने कुरा नै उहाँहरूले बुझ्नु भएन। नागरिकता के हो, नागरिकता कति गम्भीर हो, नागरिकता कसलाई दिइन्छ, किन दिइन्छ, किन तत्काल दिनुपर्छ, गलतलाई दिँदाखेरि के हुन्छ, त्यसको इम्प्याक्ट के हुन्छ भविष्यसम्म भन्ने कुरामा न राजनैतिक दलहरूको चासो गयो न सरकारको चासो गयो।
गलतलाई दिँदा के हुन्छ,
मेरो तर्क चाहिँ यो हो, मैले बुझेको कुरा चाहिँ यो हो। अब अहिले अब यो प्रोभिजनको विरोध गर्ने कि समर्थन गर्ने भन्नु त यो मैले प्रश्न गरेँ, विधेयकमा पनि यो प्रोभिजनको सन्दर्भमा मैले जे व्याख्या गरेँ त्यही हो।
के छ? तपाईँले विधेयक बोकेर आउनु भएको छ नि,
त यो विधेयकको यो बुँदाको विषयमा अब विरोध गर्ने कि समर्थन गर्ने, ल हेर्नुहोस्। अब विरोध गरौँ भने नेपालीहरूले कति पीडित छन्, उहाँहरूले पाउने नागरिकता रोकिन्छ, वर्षौँदेखि पीडित हुनुभएको छ हो।
नगरौँ
अब समर्थन गरौँ, विदेशी छिरे यसमा, ल हेर्नुहोस्। त्यस कारणले यो निल्नु न उकल्नु यो प्रावधान, एउटा प्रावधान यो भयो। अब तपाईँले यसमा अर्को विदेशीहरूको यसमा के रुचि छ, यो विदेशीहरूको प्रभाव हो कि भन्ने कुरा तपाईँले
जसरी नेताहरूले त्यो सिम्टमहरू देखाइरहेको हुन्छ नि त।
हो नेताहरूको एक्सप्रेसनबाट भनौँ न भन्दाखेरि 2046 सालको आन्दोलनभन्दा पछाडि आएर कृष्णप्रसाद भट्टराई, गिरिजाप्रसाद कोइराला अर्थात् नेपाली काङ्ग्रेसको सरकारले नेपालको नागरिकता कानुनलाई लचिलो बनाएर, खुकुलो बनाएर विदेशीहरूलाई नागरिकता दिनको लागि चाहिँ उहाँहरूले त्यस किसिमको नागरिकता कानुन बनाउने प्रयास गर्नुभएको थियो। त्यो कुरा चाहिँ तथ्यमा डकुमेन्टले सो गर्छ। किन नेपाल नागरिकता नियमावली 2049 हेर्दाखेरि पनि त्यो कुरा प्रष्ट देखिन्छ। जनमत सङ्ग्रहकोमा नाम भएकाहरूलाई नेपालको नागरिकता दिने, नेपालको कुनै सङ्घ संस्थामा काम गरेका विदेशीहरू छन् भने तिनीहरूलाई पनि नेपालको नागरिकता दिने भनेर त्यहाँ बनाएको छ।
त्यो जनमत सङ्ग्रहमा त जसरी भारतीयहरू आएर भोट हाले भन्ने अहिले पनि आशंका गरिन्छ, हो पनि।
हो हो हो
तिनीहरूलाई कसले ल्याएको थियो भोट हाल्न?
पञ्चायतले, होइन पञ्चायतले ल्याएको थियो, सूर्यबहादुर भनौँ त्यति बेला।
सूर्यबहादुर थापाले, सूर्यबहादुर थापा भनौँ न त्यति बेलाका प्रधानमन्त्री। अनि उनीहरूलाई चाहिँ फेरि गिरिजाप्रसाद र कृष्णप्रसाद भट्टराईले नागरिकता दिनुपर्ने बाध्यता त्यो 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 के थियो? त्यो
सुन्नुहोस्, अब ठिक छ, तपाईँ कम्प्लेक्स क्वेसन छ यो पनि। 2036 सालमा 37 साल पुस होइन वैशाख 20 गते भएको जनमत सङ्ग्रहमा पञ्चायतलाई जिताउनको लागि पनि विदेशीकै प्रयोग गरियो हो, गैर नेपालीकै नाम चाहिँ मतदाता नामावलीमा लेखाएर मतदान गराइयो।
गैर नेपाली ल्याइयो, गैर नेपाली भनौँ न।
एक यतातिर है विदेशीकै सहयोग लिइयो, जसले गर्दा पञ्चायतले जित्यो पनि, बहुदलीय प्रणालीले
सूर्यबहादुर थापामाथि आरोप लाग्छ नि, थुप्रै मान्छे भारतीय ल्याएर उनले पञ्चायतको पक्षमा मतदान गराए भन्ने आरोपै छ।
गरे। अब पञ्चायत जिताउन पनि विदेशी ल्याइयो, अब पञ्चायत फाल्न पनि फेरि विदेशी नेताहरूलाई नै ल्याइयो। भनेपछि अब उनीहरूको माग पनि के हुने गरेको रहेछ त भन्दाखेरि अब जो भारतबाट यहाँ आएर बसिरहेका छन् मानिसहरू, विभिन्न पेसा व्यवसाय नगरी त यहाँ बस्दैनन्, त तिनीहरूलाई नेपालको नागरिकता देऊ भन्ने उनीहरूको माग पनि त्यही त्यो हुँदो रहेछ।
ए
अनि त्यसै अनुसार अब किन पञ्चायत जगाउन पनि त्यो पञ्चायती शासकहरूले विदेशीहरूकै मद्दत लिए, अब फेरि पञ्चायत फाल्न पनि बहुदलवादी नेताहरूले विदेशीकै मद्दत लिए।
भनेपछि भारतको त दुवै हातमा लड्डु देखियो नि त, पञ्चायतवालालाई पनि प्रयोग गर्यो, भोट हाल्न दिइहाल्यो, मान्छे पठायो विदेशी, बहुदलवालासँग यिनलाई नागरिकता दियो भने बहुदल ल्याइदियो भने त उसको हातमा दुवै हातमा लड्डु देखेन।
ल हेर्नुहोस् त, हो। हो। अनि अब त्यसो भएपछि नेपाली काङ्ग्रेसका नेताहरू पनि नागरिकता कानुन खुकुलो बनाउनु भनेर मरिहत्ते गरेर लागेका थिए।
अब 62-63 को आन्दोलन, माओवादीको जनयुद्धपछि 62-63 को आन्दोलनको कुरा गर्दाखेरि 62-63 को आन्दोलनमा सहयोग गर्ने विषयमा चाहिँ पश्चिमाहरू र दक्षिणाको दुई किसिमको धारणा थियो भनेर भन्छ। पश्चिमाहरू नेपाललाई धर्मनिरपेक्ष बनाउन चाहन्थे, इन्डियनहरू चाहिँ नेपालको राज संस्था फालिदिने र नेपालको नागरिकता कानुन लचिलो बनाउन चाहन्थे भन्ने कुरा भनिँदै आएको छ, लेखिँदै आएको छ। त्यसअनुसार चाहिँ 62-63 को आन्दोलनभन्दा पछाडि नेपालको नागरिकता कानुन अब कसैको आशयमा नेपालका नेताहरूले बुझेका थिए थिएनन् त्यो उहाँहरूको विषय भयो, तर उहाँहरूले बुझेका थिएनौँ भनेर त सुख पाउनुहुन्न नेता, किन 7 राजनीतिक दलले निर्णय गरेको छ कार्तिक 22 गते है। त 7 राजनीतिक दलको निर्णय बमोजिम नेपालको नागरिकता कानुन परिवर्तन भएको थियो भन्ने कुरा केले पुष्टि गर्छ त भन्ने कुरा हामीले हेरौँ है त।
देखाइदिनुहोस् है दर्शकलाई पनि।
हुन्छ, ल मैले चाहिँ तपाईँलाई नेपाल नागरिकता ऐन 2063 को प्रस्तावना पढेर सुनाउँछु है त। प्रस्तावना पढेर सुनाउँछु त। नागरिकता सम्बन्धी नेपाल कानुनलाई संशोधन र एकीकरण गर्न बनेको ऐन। प्रस्तावना। नेपाल ऐतिहासिक जनआन्दोलनको परिणामस्वरूप नेपालको सार्वभौमसत्ता नेपाली जनतामा निहित रहेको र राज्य शक्तिको स्रोत नेपाली जनता नै रहेको विद्यमान अवस्थामा विगतमा नेपाली नागरिकहरूले नागरिकताको प्रमाणपत्र प्राप्त गर्न नसक्दा अप्ठ्यारो परिरहेको अवस्थालाई महसुस गरी प्रतिनिधि सभाको घोषणा 2063ले नेपाल राज्यभित्रको नागरिकता सम्बन्धी समस्याको समाधान यथाशीघ्र गर्ने सङ्कल्प लिए अनुरूप 2063 साल कार्तिक 22 गते भएको राजनैतिक सहमतिको आधारमा 2063 साल कार्तिक 22 गते भएको राजनीतिक सहमतिको आधारमा नेपालको नागरिकता प्राप्ति, समाप्ति र तत्सम्बन्धी अन्य कुराको व्यवस्था गर्नको लागि प्रचलित कानुनी व्यवस्थालाई समय अनुकूल संशोधन र एकीकरण गर्न वाञ्छनीय भएकोले नेपाल नागरिकता ऐन 2063 जारी गरिएको छ। भनेपछि त राजनीतिक दलहरूको सहमतिमा टेकेर गरियो, राजनीतिक दलको सहमति पनि अथेन्टिक कपी मसँग छ भनेपछि यसको अरू बाहिर कर्ताहरू को को थिए, तर नेपालका राजनीतिक दलका नेताहरूले त यसको जिम्मेवारीबाट त पन्सन पाउनुहुन्न।
भनेपछि यही ऐनलाई टेकेर अहिलेको विधेयक आएको छ।
त यही ऐन बमोजिम नागरिकता दिइयो। त्यति बेला नेपालीले नागरिकता पाएको कुरामा कुनै दुखेसरो गर्ने ठाउँै छैन, आपत्ति गर्ने ठाउँ छैन, तर त्यही खुकुलो प्रावधानमा टेकेर, खुकुलो प्रावधान भनेको खुकुलो प्रावधान कुन थियो त भन्ने विषयमा ल यही ऐनको दफा 4 पढौँ न त।